हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ हामी सिन्धुपाल्चोकको भाइरल सुरसिङ झरना जाँदैछौँ। को को जाँदैछौँ, कसरी जाँदैछौँ, के गर्दै जाँदैछौँ भनेर हेर्दै जानुहोला। अहिले चाहिँ हामी 7 बजे जाने प्लान छ, 6:30 भइसक्यो। म अब रेडी हुन्छु, खाजा खान्छौँ थोरै, यहाँदेखि हामी निस्किन्छौँ। अहिलेलाई बाई बाई, हेर्दै जानुहोला। Outfit check. रुमको हालत चाहिँ यस्तो छ। Bye bye. खाजा खाउँछौँ।
बौद्ध जोरपाटी हुँदै, साँखु हुँदै, जरसिङ पौवा हुँदै, मेलम्ची हुँदै जाने हो हामी। अहिले बौद्ध आइपुग्यौँ, साँखु आइपुग्यो। यहाँबाट हामी अब यहाँबाट कहाँ रे? जरसिङ पौवा है। जरसिङ पौवा टुङ टुङ थोरै देखियो। ल, यो बजार, जरसिङ पौवा बजार। ल, यहाँ आइपुग्यौँ। यहाँबाट अब हामी कहाँ जान्छौँ, कहाँ पुग्छौँ भने मेलम्ची। चौबार जाने बाटो तल, हामी नाङ्ले गयो यहाँबाट। चलो।
जाऊ, जाऊ, जाऊ। जाऊ, नलाऊ, नलाऊ, प्रीति नलाऊ, म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। ओ, म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
के हो कुरो? बाटो छैन रे, बाटो पहिरो गएको छ रे। छाप भन्ज्याङ। हस्। छाप भन्ज्याङ। ओइ। झन्डै लडाएँ हिजो। हँ? लाले। गन्जन गर। बादल पारीको देश।
बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। बादल पारीको देशबाट।
मैले यस्तो गराङ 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 गर्दै थिएँ दुईजना।
ढुक्क हो।
हँ?
पल्टिँदैन ढुक्क अरे, कन्फिडेन्स छ।
ऊ यहाँ जुत्ता अघि झ्याम्मै हिलोमा गाडियो।
बरु त्यो लगाउनु पर्थ्यो नि।
सो के ऊ त्यही भन्दैछ त नि, त्यहाँ लाउनु रहेछ अरे। ल।
कभर लाउनुहुन्छ?
यस्तो खतरा छ ठाउँ।
कभर अहिले होइन, त्यो माथि पुगेपछि लाउँ भने नि, मेरो ब्रेकै नलागेर।
ए, झोलाको अलिक छोटो बनाउनु पर्यो सम्झना। लामो भएर।
हिमाल हेर नि, हिमाल। म अघि कस्तो हिमालको भिडियो गर्छु भनेको त पछि त हिमालयको भिडियो पो नभएर रहेछ। ल, यस्तो छ।
गाडी आयो, गाडी, गाडी।
सुरु भयो है त मेलम्ची वडा नम्बर 12 चाहिँ, 13 चाहिँ घुमिसक्यौँ हामी, अब 12 घुम्छौँ। ल, यस्तो छ। ल साथीहरू, खोला खोला तिरैतिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिरै, भन्नु के छ र। ल, यस्तो छ। मेलम्ची बजार खत्रै रहेछ है। बाटो चाहिँ यस्तो छ, यस्तो। यो त केही होइन, अहिले देख्छ पछाडि रुख भनेको अब हो यो चाहिँ के हो? तर भिडियो खुट्टा सबै। यस। केटाकेटीहरू कुन रूपमा आउँदैछन् भनेको त पछाडि। वाउ, देखियो है, देखियो। देखियो है, झरना देखियो। मजा भयो त यस्तो हिँड्नु। अनि ल।
किलोमिटर मेलम्चीबाट सब
आमायाङ जाने 29.2 किलोमिटर, गेग्रो टोल हेलम्बु जाने 12.2 किलोमिटर,
बालेले हाल्नला।
चेश्वर महादेव मन्दिर 1.2 किलोमिटर, रातो पुलदेखि 5.9 किलोमिटर, कलाञ्चोक माई मन्दिर।
कान्छाको बाइकमा।
ल।
आइपुग्छ होला नि, 7 6 आउने अहिले।
अब हामी यताको बाटो जान्छ।
उडाउँछ यसले अनि।
आऊ है गाइज, आऊ आऊ आऊ। घरहरू त बाढीले बिचरा हेर खतम। यस्तो छ बाटोको हालत। ल केही होला त। झन्नैले झर्नु भयो दिदी। अब मै झर्ने हुन्छु कि। बाटो हेर, ऊ झर्नु भयो। अप्ठ्यारो बाटो, फेरि राम्रो बाटो, यस्तै छ बाटो चाहिँ।
बड्डे चर्किएर भन्दा भन्दै
खोलाबाट त होइन होला है, यतैबाट होला। कता? उतै हो। अबुई। थापाटार। वाह। विकास हुँदैछ बाटो बाटोमा। वाउ। यहाँ ल्याउन हात अब चाहिँ। वाउ। यो अन्त नि अनि हौ।
ये देखिए सागपानी।
यस्तो राम्रो नजारा। सक्दैन नि फेरि। अब कहाँसम्म हो फेरि यो है? ल। यस्तै छ है, यस्तै छ। उइ, उकालो। यस्तै छ है, यस्तै छ। कस्तो राम्रो गाउँ हेर्नु त। वाउ।
दामी भ्यू है।
बाटो कन्फ्युज। आऊ यता आऊ।
11 किलोमिटर। यही बाटो हो क्या? 11 किलोमिटर बाँकी छ।
म त माथिल्लो बाटो आएको जस्तो लागिरहेको थियो।
बाटो है यो, पानी पऱ्यो भने त यो बाटो त कस्तो हुन्छ?
यो त पानी चाहिँ नपरोस् आज।
झरना त कति हो कति हो। यता नि छन् सानो सानो झरना।
कहाँबाट आउँछ होला यत्रो पानीहरू?
अनि
यो बाटो भिरो रहेछ। पानी परेको पहिरो आउँदो रहेछ।
अबुई, कस्तो भिरहरू हेर। लालु भाइ, के हालत? ओ झरना त। Left right, left right. वाह। आउनुहोस्, आउनुहोस्। ओ, वाउ। कति क्युट। यता त झरेर यसो फोटो सोटो खिच्दै जाउँ न यहाँ। बुढो, हेर्नु त कति राम्रो। ओ, यो चाहिँ लहरे झरना है, मैले राखिदिएको नाम लहरे झरना। वाउ। हल्लिएर चाहिँ केही देखाएको छैन होला। अब चाहिँ आइपुग्नु लाग्यो अहिलेको झरना हौ।
बुढी नगरेर गर्लफ्रेन्ड भए त बरु बिच गरी बिच ब्रेकअप गरेर ल्याउँदैन नि त्यस्तो ठाउँमा त।
के रे? के रे? के भन्नुभयो?
गर्लफ्रेन्ड भइदिए त मलाई सुरसिङ लाने कि ब्रेकअप दिउँ भने बरु ब्रेकअप दिउँ, जाँदैन भन्छ।
हेर हालत यी खुट्टाको यी।
कसैलाई दुःख पाउनु छ, जानी जानी भने चाहिँ आयो हुन्छ होला।
ल।
मेरो बाइकको माया लाग्यो
योभन्दा उता खतम छ अरे।
ओइ, अस्ति अनि तिनधारे भन्दा राम्रो छ भन्नु भएन तपाईँले?
तिनधारे भन्दा मलाई चाहिँ राम्रो लाग्छ यो बाटो।
त्यही राम्रो मलाई। त्यहाँनिर त मलाई ठुलो स्पेस।
त्यो कस्तो राम्रो झरना है दिदी, त्यो बाटोको है।
जाने बेला हिलोको बाटो जाउँ नि त, लड्दै पड्दै।
मुराली भाइ त फेरि आवाज परेको जस्तो छ। धन्न कुदाएको बिचरा।
ल।
कहाँ छ?
मैले भिडियो हालेको थिएँ।
ऊ त्यो?
तल्लोपट्टिको हो क्या?
ए, अनि लाग्दैछ त कुहिरो।
होइन, त भात खाएर आएको जस्तो लाग्छ मलाई।
खान्छ भात।
त्यहाँ कुखुरा काट्नु लाउने हो, झरनामा जाने, कति दिनुपर्छ धेरै दिनुपर्छ।
साँच्चै आजको यस्तो मौसम चाहिँ मलाई लास्ट मन परेको कि। आऊ है बिस्तारै, आऊ है, आऊ जाउँ। त्यो देखेको बाटो हुँदै आएको हामी, देखेको बाटो हुँदै ऊ तलको त्यहाँबाट यहाँ आइपुगिसक्यौँ। तर कसम होला यो भ्यू चाहिँ किन यस्तो राम्रो भएको आज? बुढा भनिदेऊ त।
राम्रो मान्छेसँग हिँडेपछि राम्रै देख्छ त।
को म राम्रो? कता तल हो? यहाँ माथिबाट होइन तलबाट। डाँडा डाँडा लानुपर्छ। है झर्ना हेर्नु है साथीहरू, कति छ हौ? माथि माथि मुहान रहेछ, माथिबाट झरेको छ। यस्तो राम्रो ठाउँ छ यार। कोठामा मात्र थुनेर बस तिमीहरू चाहिँ, यस्तो ठाउँ घुम्न आउनु छैन। बाटो चाहिँ यो पानी पऱ्यो भने यो ढिस्को झऱ्यो भने बाटो ब्लक। ल आमा, म त झर्छु टुडे। हेर बाटो यस्तो त छ। हेर्नुहोस् के चाहिँ पुल। वाउ, आइपुग्यो है साथीहरू, आइपुग्यो। ए कति राम्रो। ती तिनजना लिएर आउनु भएको थियो। भाइरल पुल यही है साथीहरू। ल म झर्छु, ल तिमी जाऊ ल बिस्तारै बिस्तारै।
पारिवार पुग्नु
ल वाउ, यही हो पुल। ल आऊ आऊ आऊ। नजरा लालु भाइ, यही है पुल। मान्छे कति होला धेरै पार्किङ बाइक?
ब्यागमा कपडाहरू छ भने त म पनि बोक्नु पर्ने नि त यो त।
जाउँ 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 जाउँ। मौरीको चाका हेर्नु न, ऊ त्यहाँ पहाडमा ऊ आमै चाका त कति धेरै मौरीको। अच्छा मान्छे कति छ त? कस्तो थियो
बाबा?
ऊ त्यहीँ छ। म चाहिँ यो बाटो जान्छु, म एक्लै छ।
मान्छे त बाबा। यहाँदेखि हामी 10 मिनट हिँडेर अब 30 पुग्छौँ है त। हेर्दै जानु होला। तपाईँ त मेरो क्यामेरामा अट्नुहुन्न अनि म माथि जान्छु अनि ल।
के गर्ने ठाउँ रे?
मेरो स्विमिङ गर्ने ठाउँ रहेछ यहाँ, स्विमिङ गर्ने ठाउँ। आइपुग्यो आइपुग्यो आइपुग्यो। ल्याएर रहेछ त चप्पल अनि ठुले।
ल्याएको त यो
हौ जुका।
मान्छेको छेउमा भयो।
खैरे जुका रहेछ, तपाईँले भने जस्तो जुका रहेछ।
खैरे जुका हो क्या?
जुका।
मान्छेको बास्ना पाएँ क्या? मान्छेको बास्ना पाएँ।
खायो क्या हो भनेर तर्सँगै भयो त, चिरचिर चिर चिलायो। जुका पर्छ है त, अघि देख्नुभयो नि जुका। आइपुग्यो है, आइपुग्दैछौँ है। पानी पऱ्यो यार। तल हामी अब खाना खाने ठाउँमा झोला सोला राखेर आयौँ होइन। अनि अब यहाँ घुम्ने अनि खाना खाने अनि फेरि फर्किनुपर्छ। कोही अगाडि कोही पछाडि, म चाहिँ बिचमा छु है। चस्मा लाउने स्टाफ। पानी पर्नु थाल्यो यहाँ, उकालो बाटो। साउन्ड सुन्नुभयो नि? के को सुन्नुभयो नि? ओ हेर्नु नजारा। माथि पुगेपछि भेटौँ ल है। फाइनल्ली सुरसिङ झरना आइपुग्यो। ल पानी नि पर्यो। राम राम राम। स्विमिङ गरेर हामी जब फर्किसक्यौँ ल गाइस, एकदम
ए, घर गइदिएको ल।
ब्युटिफुल छ, ब्युटिफुल। वाउ वाउ छ, वाउ। कस्तो छ अरे?
जो आउँछ त्यो खुसी भएर जान्छ।
कस्तो छ अरे?
आमामा बोराले हानेर म त बिहोस।
दिदीलाई मैले बोकेर तलसम्म झारेको क्या, दिदी बिहोस भएर। तर यस्तो बब्बाल छ, बब्बाल। तिनधारे झर्ना चाहिँ तिनधारे झर्ना भन्दा त राम्रो 10 गुणा बब्बाल।
यहीँ बसौँ जस्तो छ, के गर्नु, घर जानु परिहाल्यो।
स्विमिङबाट निस्किँदा त भन न रिङ्गटा चलेर अहिले फ्रेस हुँदै गयो। यहाँ अब खाना खाने, अब हामी यहाँदेखि 10-15 मिनट हिँड्यो भने माथि पुग्छ। हामी गएर माथि गएर भिडियो गऱ्यौँ, फोटो खिच्यौँ, अनि मुनि आएर स्विमिङ गऱ्यौँ। अब खाना खान्छौँ, अब फेरि फर्किन्छौँ। अब त्यही बाटो जान्छौँ कि अर्को बाटो जान्छौँ, हेर्दै जानु होला। फोनमा चार्ज पनि छैन, अर्को फोनबाट भिडियो गर्छु म। बाई बाई। अहिले अब खाना खान्छौँ हामी यहाँ। यहाँ चाहिँ खाना खाने ठाउँ रहेछ है त।
Where is current? भात खाने हो, मासु भात दबाउने कहाँ करेन्ट?
बब्बाल छ बब्बाल। अब यहाँ हामी लुगा फेर्ने, खाना खाने, हामी फर्किने।
तपाईँ लुगा फेर्नु होला नि पहिलो नम्बर त।
यहाँ मोमो पाक्दैछ, मोमो।
कस्तो होसियार चम्चाले खाऊँ न है।
के को मासु रहेछ? ए, कुखुराको हो। डाइनोसर देखिँदैछ।
ल है खाना खाउँ, जाडो भयो बाबा।
चम्चा चाँदीको थालमा खाना खाऊँ चम्चाले।
हातले हान्नु अरे फेरि तपाईँ।
हातले त मासु मात्रै चपाउने होइन, मासु छैन क्या हो।
मासुमा झोल छैन क्या हो दाइ?
खाइदिनु, हातैले खाइदिनु पऱ्यो। खाइदिएँ ल मैले त हातैले।
हातले पनि मजा आउँछ। कस्तो चिसो भयो।
जाडो भयो है।
आलु पनि साँच्ची नै गाउँतिरै जसरी पकाएको रहेछ।
अन्डा
भोकैसँग
सयजना चाहिँ अन्डा खाने नखाने?
अन्डा नखाने मासु छ।
नखाने? यहाँ हाल्नु, सबै यहाँ हालिदिनु, म मिलाउँछु।
म्यानेजमेन्ट म गर्छु भने।
म्यानेजमेन्ट म गर्छु। एउटा फोटो खिचिदिनु न त्यहाँबाट यसो।
खाउँ है।
ल
दामी। ल ल केटा हो, एकचोटि गाई ल।
एकछिन नउठाउँ न हौ, बसाउनु हौ।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त ओहो दामी पारामा लडियो है।
खतरा हेर्छ भने है, झन्डै दाजु पुगेको भए कति रमाइलो हुन्थ्यो। भाउजू यता।
खतरा बस्न पुगिरहेको क्या तल।
दबाउ दबाउ दबाउ।
ए हात हेर्नु भाइ।
हेर थाल नभएर
एकदम तेरो सरले मुख पुछ्छु पुछिदिन्छ अलिक।
बाटामा हानिरह। अँ कमान कमान। अब हामी खानासाना खाएर फर्किएको ल, फर्केको ल। त्यहाँ बगेको छ झर्नाको पानी, तर मौसम चाहिँ यस्तो खतरा छ, घाम लागेको छ। टिटिटिटिटिटी। बाई बाई सुरसिङ झर्ना।
कसरी गएको है? भन कहीँ खोजेन भन, त्यसको जानु क्या। यतिको गएको है, नखोजेको क्या।
बाई बाई। हामी चाहिँ अब खाना खाएर लाग्यौँ गएको।
ल भन्नु न।
अब हामी अर्को बाटो जान्छौँ कि थाहा छैन।
झोलामा
कसको झोलामा हाल?
झोलामा अँ
ए हामी अब अर्को बाटो जाने कि यही बाटो जाने रे?
यही बाटो जानु।
I don't know. अर्को बाटो गयो भने त झर्नै झर्ना छ रे, तर के गर्नु, लान्छ लाँदैन लाने मान्छेहरूले। म त जान्छु जता गए नि।
माथि लाग्यो नि।
ल तर धन्न मौसमले साथ दिइरहेको छ है। ल अब हामी तल पार्किङमा पुगिन्छ, जान्छौँ। त्यहाँ छ पार्किङ, मान्छे कति धेरै छ यहाँ। ल, उता छ गाडीहरू। कताबाट जाने? यता, यतैबाट जाने? यताबाट जाउँ न। मान्छ। पारीबाट। कहाँ हिँड्नु भएको दिदी तपाईँ? कहाँबाट आउनुभयो? कहाँ हिँड्नु लाग्नुभयो? आऊ, सुमनको भिडियो बनाउनु पर्ने रे। यो बाटो गएको भए, त्यो बाटो खतम छ अरे। हामी चाहिँ अघि गएको बाटै फर्क्यौँ। बिसाउँ, चिया कफी खानु, चिया कफी। झरना, झरनाको चिसो पानी,
झरनाको चिसो पानी कान्छा डाँडा मुनि ताल पर्‍यो। वारिपारि लोभी आँखा कान्छा मैमुरीलाई गाल पर्‍यो।
ऊ, त्यो पारीको बाटो आएको भए चाहिँ चिप्लो बाटो थियो रे। हामी चाहिँ डराएर यता यतैबाट गयौँ, यता यतैबाट आयौँ। हँ? ल, पुरानो गाउँ आयो, नयाँ बाटो आयो। वाउ, अब आउँछ मजा। सुर्सिङ जाने टोली होला यिनीहरू पनि। र हामी पुगेर आइसक्यौँ। तिमीहरू जाऊ ल। अब बाटो यति राम्रो अब हेर। ओ नो। अब फेरि यस्तै यस्तै बाटो जानुपर्छ मेलम्ची नपुगुन्जेलसम्म।
है, हामी त्यो बाटो बन्द आउने हामी।
हजुर, यहाँ निस्किँदैन। बाटो बन्द छ। ए, राम राम। अघि आएको बाटो यो। अब हामी नगरकोट हुँदै जान्छौँ, होइन? नगरकोट हुँदै काठमाडौँ जान्छौँ। उताबाट फुत्त यहाँ आइपुग्यो। मन्दन देवपुर निस्क्यो। के यहाँ निस्किने?
छेर कत्रो ज्याकेट लाएर हिँड्ने जाडोमा। काठमाडौँमा कत्रो पानी परेको त्यहाँ।
खै, त्यो कालो बादल काठमाडौँ हो।
अब हामी ठ्याक्कै यो माथि नगरकोट त्यहाँ निस्केर अँ।
डाँडामा पुग्ने हो हामी? त्यो माथिको डाँडा?
अँ, त्यो डाँडा।
अनि त्यस पछाडि फेरि झर्ने हो?
अँ, त्यहाँदेखि झरेर काठमाडौँ।
आज त बबाल घुम्ने। डाँडा गहिरा।
हालत भइसक्यो।
कानै भइरहेछ।
मेरो पनि यो त खुल्दै बन्द हुँदै अँ।
भयो। लेक लाग्यो भने त्यस्तो हुन्छ नि।
हो र?
कानै भएर
मलाई आज भएन, नत्र यो बन्द हुने खुल्ने नि कस्तो दुख्छ नि, होइन?
कानै के भयो, के भयो?
साली नदी। अघि हामी यहाँबाट गएको, यहाँबाट आएको। एउटा सेलरोटी पोलिसक्यौँ हामी। है त साथीहरू। हेलो, हामी चाहिँ अब रुम आइपुग्यौँ। बिहान 7 बजे हिँड्ने भनेको 8 बजे थियो। खानासाना खाएर भाइलाई पर्खिँदा अहिले नि 7:30 भइसक्यो, झन्डै 12 घन्टा। अब बल्ल घर आइपुगेको छौँ। धेरै थाकेको पनि छ, ज्यानहरू दुखेको छ। अफरोटै अफरोट हिँड्दा हिँड्दा, उफार्दा थेचार्दा। धन्न लड्नु चाहिँ लडिएन, रुम आइपुग्यौँ। अब हामी खानासाना खाएर थोरै थोरै अनि सुत्छौँ। आजको लागि यति नै। बाई बाई सबैजनालाई।